Welcome back to my channel. This is me, your Ranjana Tamang or Sang from Moktan, and you are watching Blissful Vibes, okay? Guys, म चाहिँ यहाँनिर हस्पिटल आएको छु। यहाँनिर चाहिँ मेरो आपा एडमिट छ हो। My father is admitted in hospital. आज त कति छ? It's been 13, 14, 15, 16, आज 5 डेज हुनु आँट्यो। आज चाहिँ हाम्रो मेबी डिस्चार्ज दिन्छ होला भनेर चाहिँ that's why I'm vlogging or capturing some memories. किनभने चाहिँ मेमोरिज भन्दा नि आपा यस्तो भएको थियो है भनेर अब जस्ट मलाई उयो गर्नुको लागि चाहिँ, मलाई क्याप्चर गर्नुको लागि मन परेको थियो, त्यही भएर मैले बनाएको है। के कस्तो हुन्छ हेर्दै जानुहोस् ल। घरमा पनि के भएको भएको सबैलाई, पहिला आपा बिमारी, या त्यहाँदेखिको डुक्छेन, त्यहाँदेखिको सबैजना भाइ बहिनी, त्यहाँदेखिको म के हुँदैछ, मेबी भाइरल होला। मेरो आपा चाहिँ यहाँ बिमार छ, एन्टिबायोटिक लाउँदैछ। आपा के सोचेको, दुख्दैछ यहाँ?
अँ, दुख्दैन।
न स्पिड गर्नु हुँदैन हौ तपाईँले,
छोड्नु। छोड्नु।
एन्टिबायोटिक हो, स्पिड गर्नु हुँदैन।
के के हुन्छ?
ल हट्नु त म गर्छु, तपाईँ नर्स हो कि म नर्स हो?
होइन, त्यतिकै त्यतिको नगर्नु
कस्तो स्पिड जाँदैछ हेर्दा।
त्यहाँ यहाँ हात सिधा गरेको त यसो गरेको स्लो भइहाल्छ देखिसी, यसो गर्दा अझै स्लो हुन्छ।
खोइ पापड खाने? यहाँ चाहिँ अहिले हाम्रो यहाँ बेलुकाको नाइट स्टाफ थियो, यहाँनिर आपासँग नाइट ड्युटी गर्थ्यो। यसले चाहिँ बिमारीले सबै सिकिसकेको छ यहाँनिर तल गर्नु माथि गर्नुहरू। कस्तो लाग्यो 4 दिन हस्पिटल बसेर तपाईँलाई?
कस्तो लाग्छ र के
के अब तपाईँले याद गर्नुपर्ने रहेछ आफ्नो हेल्थमा भनेर
के याद गर्नुपर्ने साहब? मान्छेको जिन्दगीमा उतार चढाव भइहाल्छ, बिमार हुनैपर्छ।
भन्नु न। त्यो त हुनैपर्छ, तर पनि तपाईँले अब डाइटहरू याद गर्छु अब भनेर के
जति नै डाइट बारे जति नै जे नै गरे पनि मर्नु छ भने मर्छै मर्छ, बाँच्नु छ भने बाँच्छै बाँच्छ।
नेपाली के बोलबो हामी किच्छु बोलते पारी। घर जानु पाएर कस्तो लाग्दैछ?
घर जानु पाएर राम्रै लाग्दैछ नि।
कति दिन बस्यो?
मङ्गलबारदेखि आज शनिबार
13, 14, 15, 16, आज कति तारिक हो?
17
5 दिन। डह्रो पैसा कमाएँ है यहाँनिर। ए अब खाने, अब चिसोहरूमा घुम्ने अझै।
जानुपर्छ नि।
अब त सबै छोड्छ होला मेरो आपाले।
छाङ्गु लेक जानुपर्छ अब झन्। प्रोग्राम मिलाइरहेछ।
गयो गयो। अब त सबै कुरा बन्द हो तपाईँको। चिसोमा डुल्नु, यस्तो रम रक्सी खानु,
एक दुई दिन बादमा चट भइहाल्छ।
रम रक्सीहरू पनि सबै छोड्छ मेरो आपाले अब हो। अनि तपाईँहरूले के लाग्दैछ मेरो आपाले छोड्नु?
कोरोना लाग्छ त्यसले छोड्यो भने, त्यस्तोहरू छोड्यो भने कोरोना पो लाग्छ फेरि।
हँ?
पहिलाको पुरै आउँछ, 2020 फर्किन्छ नि।
त्यसो खाँदैन आपा अब ल। पेमेन्ट पनि भयो, लु चलो अब घर। गाइस अब चाहिँ अब आपालाई घर लगेको हो।
गुड नाइट हो।
अब हाम्रो यहाँ प्याकिङ सुरु हुन्छ। भाइ फर्काउने मेडिसिन अहिलेसम्म के
यहाँनिर पनि छ त पड्काउने।
त्यो एउटा दबाई त चेन्ज गर्नुपर्ने छ, दबाई एक्स्ट्रा किन्नुपर्ने छ।
मेरो चप्पल पनि हाल्यो बाथरुमको पनि। के भयो, रिङ्गटा लाग्छ।
त्यो रिङ्गा लाग्यो, प्लास्टर लगाइदियो,
एकछिन मात्रै
रिङ्गटा लाग्यो।
होइन, रिङ्गटा लागेको जस्तो निकै दिन क्या, लगातार भोलि होला।
कति दिन बाद निस्क्यो?
त्यही एक दुई दिनमा सफा गर्न आएको थियो।
राम्रो वासिङ भयो होला नि।
र गाइस हामी चाहिँ यहाँ लिनु आएको थियो आपालाई हो।
लुगा लगाइदिनु
अब डिस्चार्ज भएर लगेको आपालाई। अहिले भरे एकछिन दुख्छिनलाई हेर्नु आउँछ ल। चाहिँ हामी आपालाई एडमिट गर्ने बेलामा नि म सबिना प्रवेश नै थियो। अहिले आपालाई घरदेखिको लाने बेला हस्पिटलबाट डिस्चार्ज गराउँदाखेरि नि हामी तिनजनै परेछ। खोकी नै कम्ती भएको छैन आपाको। घर आएर कस्तो लाग्दैछ? टोकेको आशीर्वाद लिनु।
मन्दिर नगएको? अहिले जानुपर्छ ल, ध्वजा गर्नु जानुपर्छ ल।
हेलो गाइस, म चाहिँ जाँदैछु हस्पिटल दुक्छेनलाई भेट्नु। दुक्छेनलाई चाहिँ एडमिट भइरहेको छ, ल्याएको छैन नि त, आपालाई मात्रै ल्याएँ आज। अन्त हाम्रो गाउँमा चाहिँ सुन्नु हुँदै होला यस्तो भ्लगहरू बनाएँ नि त मैले। पोकाइदिएको। ए त्यही भएर मान्दो रहेछ। ल्या कति भएछ, खोल्दै खोल्दै न अरे खोल। पाक लग्थ्यो नि त्यसलाई।